विदेशमा टु विलर किन्नु जस्तो मूर्खता केही नै होइन। मौसम त्यस्तै छ, ठाउँ त्यस्तै छ, रुल्सहरू त्यस्तै छ। मैले अहिलेसम्म टोटल खर्च गरेको चाहिँ 3100। अब मेन आउँछ इन्सुरेन्सको कुरा, त्यो जस्तो घटिया कुरा केही रहन्छ यो देशमा। नेपालमै तपाईँको लाइसेन्स छ भनेपछि चाहिँ यहाँ आएर त्यही इन्टरनेसनल लाइसेन्समा चलाउने कि त्यही इन्सुरेन्सको मन्थली मेरो गइरहेछ 100 एन्ड 250 चाहिँ डिपोजिट दिएँ, अनि एजेन्टलाई 100 रुपियाँ चार्ज दिनुपर्छ। इन्सुरेन्स पनि एकमुष्ट साधनको नि पैसा तिर्यो भने त मान्छे डुब्छ। यहाँ तपाईँले इन्स्टलमेन्टमा नि लिन पाउनुभयो, तपाईँको क्रेडिट स्कोरहरू चेक हुन्छ, एकदम फेक बनाउने पनि हुन्छ अरे। फेरि तपाईँको एड्रेसै फरक हालिदिने, नामै 0.4को आसपासमा चाहिँ 1 लिटर तेल पाउनुहुन्छ। मैले चाहिँ अटो ट्रेडरबाट चाहिँ किनेको हो। मरे मर, अर्कोलाई गाह्रो हुन्छ त इन्सुरेन्स गर्नै पर्छ। तपाईँहरू सुन्दाखेरि सक हुनुहुन्छ, यति लाग्छ 5749 पाउन्ड, त्यो भन्नुको मतलब 10 लाखमा। ल हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। एकदम जल्दो बल्दो घाम बेलुकाको, ओहो हो हो मौसम पुरै सनराइजवाला मौसम, सनसेट ए राइज सेटवाला मौसम, एकदम सनसेटवाला मौसममा छु म। अनि यस्तो गरे कालो अलिकति उज्यालो, किनभने ठ्याक्कै आँखामा परेर घाम। अनि के छ साथीहरू, के छ खबर, स्वागत छ मेरो लाइभमा भन्ने दिन पनि आउँछ। टिकटकमा एक्टिभ हुनु पऱ्यो, काम पनि छैन, यत्तिकै बस्यो, टिकटक सिकटक चलाउनु पऱ्यो, अलिअलि क्लिप यताको टिकटकमा हाल्न पऱ्यो, अलिकति रमाइलो हुन्थ्यो नेपालमा है। अब त्यही सोचिरहेको छ, let's see. घाम लागिरहेछ, एकदम रेयर मौसममा पर्छ यो यहाँ युकेको, एकदमै त्यो एकदम होइन लास्टै के जाडो महिनामा यत्तिको दामी टिलिक्क पार्क आउने मौसम खासै मिल्दैन यहाँ। अनि त्यही हो, भिडियो थम्बनेल टाइटल यताउता हेरेर थाहा पाइसक्नु होला आज के को बारेमा कुरा गर्दैछु भनेर। यस, मेरो घोडाको बारेमा कुरा गर्दैछु। कसरी किनेँ मैले, कति पर्दो रहेछ, के के प्रोसेस आउँछ, कति पेनाल्टी, के कति सम्झिनु त्यो पेनाल्टीलाई। मेरो एक महिनाको भाडा टार्यो त्यसले। आया सही, त्यो दिन मैले भ्लग खिचिनँ कि कस्तो सही हुन्थ्यो साला पुरै है। पुलिसहरू प्लिक प्लिक बालेर मलाई घेरेर, ओहो हो, पुरै त्यो मुभीवाला फिल आइरहेको थियो, क्याउ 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 गरेर कि त्यो लाइटवाला बत्ती बालेर पुलिसले रोकेर अनि पुरै can we के भन्थ्यो इङ्ग्लिसमा, क्यान सुरुमा के भनेको थियो, we didn't see that your vehicle is insured, so can you just confirm your vehicle is insured आउँ भन्दै थियो। इन्सुरेन्सै छैन, कहाँबाट इन्सर्ड। अनि त्यही हो, मेन भनेको चाहिँ साधन। आजको टाइटलमा कति मैले पैसा हालेँ त यो साधनमा होइन, किनभने नसोचेको जान्छ क्या यो चिजमा पैसा यति जान्छ नि, कुरै छोडिदिनु। मैले चाहिँ सोचेको थिइनँ सुरुमा नेपाल हुँदा, त्यसपछि यहाँ आएर सबै कुराहरू बुझ्दाखेरि मैले थाहा पाएँ, त्यही पनि किनेँ मैले। मैले भन्छु कि विदेशमा टु विलर किन्नु जस्तो मूर्खता केही नै होइन। भाइ तिमी त मूर्ख हौ, हामीलाई पहिले थाहा थियो भन्नुहुन्छ होला, मलाई पनि थाहा थियो फेरि यो कुरो। म मूर्ख हो भन्ने थाहा पाउँदा थाहा पाउँदै मैले किने हो। इभन अहिले पनि मलाई 1% रिग्रेट छैन, टु बी अनेस्ट मलाई छैन, मलाई मन छ भने पनि मन छ होइन। तर नर्मल मान्छेलाई टु विलर किन्नु एकदम त्यो रहरभन्दा बाहेक यहाँ आएर टु विलर किन्नु भनेको मूर्खता नै हो। किन मौसम त्यस्तै छ, ठाउँ त्यस्तै छ, रुल्सहरू त्यस्तै छ, इन्सुरेन्स त्यस्तै छ, मेन्टेनेन्स त्यस्तै छ। जाँदाखेरि छुनासाथ 50 पाउन्ड यता पाउन्ड उता पाउन्ड, सामानको छुट्टै त्यस्तो छ होइन। साधनभन्दा बढी त खर्चै आउन सक्छ केही गरी। सो म भन्छु विदेशमा चाहिँ टु विलरहरू बाइक स्कुटर किन्नु चाहिँ अलिक मूर्खतै हो, अनलेस तपाईँहरू चाहिँ यो डेलिभरीको काम गर्दै हुनुहुन्छ, त्योमा चाहिँ प्रफिट छ, किनभने त्यसले चाहिँ सबै कुराहरू उठाउँछ, राम्रो प्रफिट भएको बिजनेस हो त्यो। बट बाँकी कुरा चाहिँ छैन। अब मेरो लागि चाहिँ मोटो भ्लगिङ गर्न मन छ मलाई, स्कुटीमा त्यो 10 मिनट भए पनि बाटोमा हिँड्न यस्तो मजा लाग्छ। त्यही भएर चाहिँ म चाहिँ मेरो लागि त एकदमै मन परिरह मलाई पैसा। अब पैसा भन्ने चाहिँ टाइप अफ इन्भेस्टमेन्ट हो आफ्नो लागि, त्यसले रिटर्न दिन्छ एक्सपेक्ट गरेर भन्दा पनि मेरो लागि चाहिँ मेरो इन्भेस्टमेन्ट हो त्यो। म खुसी हुनलाई एउटा इन्भेस्टमेन्ट टाइपको हुन्छ नि, म केही भयो भने टक्क निकाल्यो सर गयो, साउथल जान्छु पानीपुरी खाएर आउँछु भन्न पायो, कहीँ जाँदैछु यसो होइन। भाइ त्यो त ट्रेनमा नि भ्याउँछ, न्यानो गरेर जान मिल्छ भन्नुहुन्छ, तर त्यो चलाउँदाखेरिको सेटिस्फ्याक्सनको कुरा गर्दैछु कि म। अब त्यही भनेर कुरालाई अगाडि बढाउँ र त्यही हो मेरो मेन प्रोसेसमा आऊँ, किनभने भिडियो लामो हुनसक्छ। मैले यहाँ नोटमै लेखाएको छ केही कुराहरू प्रोसेसको छुट्ला भनेर। मैले साधन किन्दा कसरी कसरीदेखि लाइसेन्स, सिबिटी सबै कुराहरू कहाँ कुन कुन स्टेपमा के के हुन्छ र कति पैसा मलाई मेन लाग्यो होइन, टोटल गर्दाखेरि तपाईँहरू सुन्दाखेरि सक हुनुहुन्छ, यति लाग्छ किन किने भाइ भन्नु थाल्नुहुन्छ। कहाँ गयो लेखेको थिएँ मैले यहाँ स्कुटर किन्ने प्रोसेस, यति लामो नोट मैले अस्ति नै भिडियो बनाउँछु भनेर यहाँदेखि दिनभरि बसेर पुरा स्क्रिप्ट टाइपको फर्स्ट टाइम मैले मोबाइल हेरेर भन्दैछु, किनभने एक्ज्याक्ट भन्नु पऱ्यो नि त, प्रोसेस नछुटोस्। तपाईँहरूले नि इफ साधन लिने सोच्दै हुनुहुन्छ भनेपछि चाहिँ एकदम विचार गर्नु होला यहाँको क्लाइमेट। अब त्यहीमा पनि म होइन ठिक छ म गर्छु, रमाइलो लाग्छ मलाई, कतै जान सजिलो हुन्छ, ठिक छ, तपाईँहरूको विचार हो। समरमा त फेरि लास्टै मजा आउँछ, समरमा त साधनमा हो पुरै बिचहरूमा जाँदा पनि टक्कै स्कुटी बाइक साइडमा लायो, चोरीको डर हुन्छ, साङ्लो लिएर गयो बान्यो होइन। सो कति मिनट बोलेँ मैले, भ्याउनु त भ्याउँछु नि, 5 मिनट बोलेँ होइन। स्कुटर किन्ने प्रोसेसमा सुरुमा चाहिँ के का लागि किन्ने भनेर सोच्नुपर्छ अरे यहाँ लेखेको छ, त्यही पढ्दैछु म। अनि यहाँ मैले 2 नम्बरमा के लेखेको रहेछ, नर्मल मान्छेलाई चाहिँ नकिन्ने, ए नर्मल मान्छेले चाहिँ नकिनेकै बढी राम्रो भनेको छ। किनभने चाहिँ मैले भर्खर रिजन भनिहालेँ यहाँको सबै कुराहरू, इन्सुरेन्स कुराहरू। अहिले रेट सुन्दै तपाईँले भन्नुहुन्छ खासमै किन्दिनँ म, भिडियो चाहिँ यत्तिकै हेर्न आएको भनेर भन्नुहुन्छ क्या तपाईँले। अनि यहाँको वेदर, इन्सुरेन्स, विन्डी ऊ भइहाल्यो होइन, अलि रेनी सिजन टाइपको, अनि मेन्टेनेन्स त्यस्तै, अलिकति सेफ्टीहरू पनि त्यस्तै, चोरी सोरीको कुराले चाहिँ तपाईँहरूले नकिनेकै बढी फाइदा हुन्छ भन्छु म चाहिँ होइन। अब सबै हुँदाहुँदै पनि तपाईँलाई किन्न मन लाग्छ भनेपछिको प्रोसेस के हो भन्दाखेरि सुरुमा चाहिँ लाइसेन्सको कुरा गरौँ होइन। फर्स्टमा चाहिँ तपाईँहरूको दुईवटा अप्सन हुन्छ कि तपाईँहरूलाई लाइसेन्सको कुरामा। तपाईँहरू नेपालमै तपाईँहरूको लाइसेन्स छ भनेपछि चाहिँ यहाँ आएर त्यही इन्टरनेसनल लाइसेन्समा चलाउने कि यहाँ आएर चाहिँ प्रोभिजनल लाइसेन्स लिने भन्ने कुरा हुन्छ। अनि यहाँ चाहिँ तपाईँहरूले प्रोभिजनल अभियसली लिने हो, किनभने इन्टरनेसनलमा इन्सुरेन्स लास्टै महँगो हुन्छ, प्लस त्यो चाहिँ यहाँ ल्यान्ड गरेको 1 वर्षसम्म मात्रै त्यो काम कायम गर्छ क्या, लाइक त्यो लाइसेन्स उ गर्छ, त्यसपछि तपाईँहरू इन्डाइरेक्टली अर्को लिनै पर्छ तपाईँहरूले लाइसेन्स। सो त्यो गर्न नि पाउनुभयो, बट भर्खर झर्या छ भनेपछि त 1 वर्षलाई सोचेर गर्न पायो। अलि टाइम बस्नुहुन्छ, कमाएर किन्न खोज्नुहुन्छ भने टाइम धेरै बस्दैन। सो धेरैजनाले प्रोभिजनलै गर्छ, सस्तो पनि छ, सजिलो पनि छ, सट्ट एप्लाई गर्ने हो। अनि त्यही भएर प्रोभिजनललाई चाहिँ तपाईँहरूले एप्लाई गर्नुहुन्छ। त्यसरी 34 पाउन्डको प्रोभिजनल लाइसेन्स तपाईँले पे गर्नुभयो भने अनलाइनमा प्रोभिजनल लाइसेन्स आउँछ अलि दिनमा होइन। त्यसपछि तपाईँहरूले प्रोभिजनल लाइसेन्स भएर हुँदैन, त्यो चाहिँ ड्राइभिङ लाइसेन्स जस्तो भयो। त्यसपछि हुन्छ तपाईँहरूलाई रोडमा चलाउन मिल्नेवाला सिबिटी टेस्ट, मैले पहिला भिडियो पनि हालेको छ, त्यो हेर्नु होला मेरो च्यानलमा। सिबिटी टेस्टको लागि चाहिँ तपाईँहरूले 170देखि 200 पाउन्ड, 195 पाउन्डसम्मको तपाईँहरूले कोर्स होइन, त्यो चाहिँ एउटा टेस्ट गर्नको लागि पैसा तिर्नुपर्छ। त्यो चाहिँ तपाईँहरूले एप्लाई गर्नुपर्छ। पहिला प्रोभिजनल, त्यसपछि सिबिटी। सिबिटी चाहिँ 170देखि 195। म लास्टमा टोटल गरेर यति मेरो प्रोसेसिङमा खर्च लाग्यो चाहिँ म होल एमाउन्ट भन्छु, अहिलेलाई चाहिँ सोध्नु। अनि त्यसपछि सिबिटी गऱ्यो भने 125 सिसीभन्दा मुनिको अथवा 125सम्मको चाहिँ स्कुटर बाइक चलाउन पाउनु भएन। ओन्ली बाइकको लागि हो यो चाहिँ, कारको लागि यस्तो सिबिटी मात्रै गरेर सिधै पास हुने, चलाउन पाउने भन्ने हुँदैन। त्यसपछि तपाईँहरूलाई त्योभन्दा बढी सिसीको चाहिँ चलाउन मन छ भने तपाईँहरूले फुल लाइसेन्स लिनै पर्छ। फुल लाइसेन्सको लागि चाहिँ सेम प्रोसेस हो, प्रोभिजनल, सिबिटी। सिबिटी मात्रै भएर हुँदैन, त्यसपछि तपाईँहरूले थ्योरी टेस्ट गर्नुपर्छ, के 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 हुन्छ, पहिला थ्योरी हुन्छ, त्यसपछि फेरि प्र्याक्टिकल हुन्छ, अनि प्र्याक्टिकलमा पास भयो भने बल्ल तपाईँहरूको लाइसेन्स, फुल लाइसेन्स बन्छ। त्यो चाहिँ अलिक लेन्दी पनि छ, टाइम डेट लिनुपर्छ, त्यो कुराहरू मैले आफूले नगराए भएर त्यो लेभलको थाहा छैन, बट प्रोसेस त्यही हो। सिबिटी गर्ने, त्यसपछि मोड्युल 1 मोड्युल 2 हुन्छ, त्यसमा चाहिँ तपाईँ पहिला थ्योरी कटाउनुपर्छ, इक्जाम हुन्छ, त्यसपछि प्र्याक्टिकल गर्न जाने कटाएर, अनि त्यसपछि बल्ल तपाईँको फुल लाइसेन्स आउँछ। फुल लाइसेन्समा चाहिँ एल प्लेट पनि हाल्न पर्दैन, डबल पनि हाल्न पाउनुभयो इफ पछाडिको मान्छेको इन्सुरेन्स छ भनेपछि। त्यस्तो त्यस्तो कुराहरू हुन्छ। अब ल मानौ तपाईँले लिने सोच्नुभयो, सिबिटी पनि गर्नुभयो, प्रोभिजनल पनि गर्नुभयो, अब साधन किन्ने कुरा आयो। पहिला चुज गर्नुहुन्छ तपाईँहरूले चाहिँ कुन साधन किन्ने, कुन किन्न मन छ भनेर होइन। त्यसपछि सेकेन्ड ह्यान्ड हेर्नुहुन्छ कि नयाँ हेर्नुहुन्छ त्यो हेर्नुहुन्छ। त्यो हेरिसकेपछि चाहिँ एउटा छान्नुभयो तपाईँले होइन। मैले चाहिँ अटो ट्रेडरबाट चाहिँ किनेको। अटो ट्रेडर भन्ने यहाँ चाहिँ एप छ उता हाम्रो बजार यताउता जस्तो सेकेन्ड ह्यान्ड सामानहरू सेल गर्ने साधन यताउता सबै मेन साधनको लागि हुँदो रहेछ, गाडी बाइक यताउता। मैले चाहिँ अटो ट्रेडरबाट हेरेको थिएँ, ट्रस्टेड पनि छ अरे। अनि त्यहाँ पोस्टहरू हेरेर साधनको सबै डिटेल हुन्छ, कति ह्यान्ड हो, कति किलोमिटर कुदेको छ, फोटो सोटो सब हुन्छ। त्यहाँ हेरेर मैले अब नयाँ किन्ने सेकेन्ड ह्यान्ड, पहिला त मैले नयाँ किन्ने सोचेको थिएँ, बट नयाँ जस्तै एउटा सेकेन्ड ह्यान्ड पायो भने 400-500 पाउन्ड मुनि सोचेर मैले चाहिँ यो साधन चुज गरेँ, नभए चाहिँ मैले डियाब्ला हो कि डिब्ला डाइब के थियो त्यो लेक्स मोटोको डियाब्ला हो कि डियाब्लो यस्तै के थियो कि हो, त्यो चाहिँ किन्छु सोचिरहेको थिएँ। त्यो पनि त्यो 2000 पाउन्ड वरिपरि थियो अनि फुल न्यूमै आउँथ्यो क्या त्यो। बट पछि बुझ्दै जाँदा त्यो मैले लिइनँ। अर्को हुन्छ अब बाइक स्कुटर किन्ने हो नि त, त्यसपछि सिधै आउँछ साधन फिक्स गर्यो तपाईँहरूले। अनि अब त साधन लिन जान पऱ्यो, किनभने साधन सबै फिक्स गर्नुभयो, हेर्नुभयो, सबै हेरेर चेक गर्नुभयो होइन। प्रोभिजनल र सिबिटी लिएर जाने, साधन फिक्स गर्ने। त्यसपछि त्यो साधन चाहिँ मैले के भने के लेखाएको छ, तपाईँले इन्स्टलमेन्टमा नि लिन पाउनुभयो। तपाईँको क्रेडिट स्कोरहरू चेक हुन्छ, राम्रो अर्निङ छ भनेपछि चाहिँ क्रेडिट स्कोर हेरेर अनि तपाईँहरूलाई चाहिँ इन्स्टलमेन्टमा नि दिन सक्छ महिनाको यति यति, बट नर्मल्ली दिँदैन। स्टुडेन्ट बढी जान्छ टोटलमा, एकमुष्टै गऱ्यो भने सजिलो हुन्छ भनेर मैले त्यो गरेँ होइन। त्यसपछि अब मेन आउँछ इन्सुरेन्सको कुरा। त्यो जस्तो घटिया कुरा केही रहन्छ यो देशमा इन्सुरेन्स। मलाई अब मेरो फाइन हेरेर थाहा पाइसक्नु भयो होला, इन्सुरेन्स घटियै हुन्छ। अब इलिगल पनि रे, आफ्नो साधन र आफ्नो ज्यानको सुरक्षाको लागि र अरूको लागि हामीले आफ्नो anyhow at least third party insurance गरेकै हुनुपर्छ अरे। अब त्यो गरेन भने तिमी क्रिमिनल टाइपको हो अरे, त्यो क्राइम हो अरे। सो नेपालमा त अप्सन हुन्छ नि त, त मर्न चाहन्छस् भने मर, इन्सुरेन्स नगर। यहाँ त त मरे मर, अर्कोलाई गाह्रो हुन्छ, त इन्सुरेन्स गर्नै पर्छ वाला हो कि। त्यही भएर अब यहाँ मैले इन्सुरेन्सको भन्छु, स्टुडेन्ट हो म, झन् यो उमेरको हो र म भर्खर आएको हो, मैले यहाँ पहिला साधन चलाएको छैन, यो सबै कुराहरू सुन्दाखेरि रिस्की सर्ट हो, यसलाई त इन्सुरेन्स बढी लिनुपर्छ भन्ने हुन्छ क्या यहाँ। त्यही भएर स्टुडेन्टलाई, भर्खर आएको म जस्तोलाई, तपाईँहरू आउनेहरू अथवा भर्खर आइसकेकोलाई साधन किन्ने बेलामा सबभन्दा महँगो पर्ने इन्सुरेन्स हो। यहीँको मान्छे चलाइरहेको मान्छेले बाइक झिक्न खोज्यो भने उसलाई महिनामा वर्षकै 200-300 400 80-90 रुपियाँसम्म पनि पर्छ अरे कि इन्सुरेन्स वर्षको। हामीले कति तिरिरहौँ अहिले एकछिनमा भन्छु, उनीहरूले वर्षमा तिर्ने हाम्रो महिनाको इन्स्टलमेन्ट हुन्छ कि, त्यस्तो फरक पर्छ हामी। किनभने हाम्रो एज सबै कुराहरू कहाँ राख्छ यसले, साधन घरभित्र राख्छ, बाहिर राख्छ, यार्डमा राख्छ, लकहरू छ कि सबै कुराहरू सेफ्टीको कुराहरू गरेर हाम्रो प्राइस इन्डिभिजुअल्ली एकदम फरक हुने क्या। यसको यति छ, यसको यति छ, ठ्याक्कै बराबर कहिले नहुने, जहिले नि कोटेसन निकाल्दा फरक फरकै आउँछ अरे एमाउन्ट भन्ने सुनेको। सो सबै हाम्रो कुराहरूले गर्दा एक्सपिरियन्स, उमेर सुमेर होइन, त्यसले गर्दाखेरि चाहिँ त्यो कुरा भयो। अर्को छ तपाईँहरूले कोटेसन लिने सबै कुराहरू डिटेल माग्छ, त्यो वेबसाइटहरूमा हुन्छ। इन्सुरेन्स फर्ममा स्कुटर बाइक हान्यो भने कति धेरै आउँछ, त्यहाँ आफ्नो डिटेलहरू हाल्दै जाने, कहाँ राख्छस् के गर्छ सबै सोध्छ होइन। अनि त्यो राखिसकेपछि चाहिँ हामीलाई कोटेसन दिन्छ। नर्मल्ली चाहिँ मन्थली नै हुन्छ, इयरली पनि हुन्छ, सही धेरैले मलाई मन्थली नै लि भन्छ, हुन पनि हो। अनि एकमुष्ट गऱ्यो भनेपछि कति पैसा लाग्छ अहिले त्यो पनि भन्छु। नर्मल्ली सबैले चाहिँ मन्थली नै तिर्दो रहेछ इन्सुरेन्स, किनभने इन्सुरेन्स पनि एकमुष्ट साधनको नि पैसा तिर्यो भने त मान्छे डुब्छ यहाँ, त्यही भएर त्यो नगरेकै राम्रो। त्यही भएर मैले चाहिँ इन्स्टलमेन्टै गरेँ। अनि यहाँ तपाईँहरूको एजेन्टहरू हुन्छ क्या यताउता, त्यही एजेन्टले गर्दा त मेरो एक दुई दिन ढिलो भएर म फसेँ। त्यो इन्सुरेन्स गरिदिने पनि एजेन्ट हुन्छ, त्यो कम्पनीमा सिधै डाइरेक्ट उ गऱ्यो भने अलि महँगो पर्छ, तर त्यही डिटेल राखेर अलि तिनीहरूले के के लोन सोन के मिला हुन्छ कि उनीहरूको आफ्नै एजेन्ट हुन्छ, तिनीहरूले गर्दाखेरि चाहिँ अलिकति सस्तो पर्छ। एकदम फेक बनाउने पनि हुन्छ अरे, फेरि तपाईँको एड्रेसै फरक हालिदिने, नामै यताउता, एज तलमाथि गरिदिने, पछि समस्या हुने, त्यो डिक्लाइन भइहाल्ने इन्सुरेन्स पनि हुन्छ अरे। तर त्यसलाई नगरेर अलिकति एजेन्टको थ्रु गयो भनेपछि चाहिँ धेरै होइन 20, 30, 40, 50 पाउन्ड मन्थली सस्तो पर्छ भनेर म त्यही होल्डमा बसेको मान्छेले गर्दा मेरो त्यो 300 पाउन्ड गएको। सो तपाईँको मर्जी हो, इन्सुरेन्स चाहिँ तपाईँले सिधै कम्पनीमा, एकदम अथोराइज कम्पनीमा आफैले एप्लाई गर्न पाउनुभयो कि एजेन्ट कसैको खोजेर उसले गरिदियो भनेपछि अलिकति सस्तो पर्छ। मैले चाहिँ एजेन्ट खोज्न किन टन्नैले त्यसरी गरिरहेको छ यहाँ इन्डियन साथीहरूले, गाडीहरू यताउताहरू पनि त्यसरी नै मिलाइरहेको रहेछ आफ्नो एजेन्टबाट, अलिकति सस्तो पर्छ भनेर। अब तपाईँहरूले साधनको लागि इन्सुरेन्सको लागि गर्नुभयो। अब मैले चाहिँ इन्सुरेन्सको कति तिरेँ भन्दाखेरि मैले तिरेँ इन्सुरेन्सको मन्थली मेरो गइरहेछ 171 पाउन्ड, 117 पाउन्ड मैले मन्थली तिरिरहेको छु। तर एपमा हेर्दाखेरि 205, 222, 226 यस्तै यस्तै कोटेसन थियो, 200 माथि नै आइरहेको थियो। सो मैले 30-40 पाउन्ड मन्थली बचाउने चक्करमा हो, एकदम फेक हालेर सस्तो बनाइदिन्छु भन्ने पनि मान्छे पाएको, बट मैले त्यो चाहिँ नगरेको होइन। त्यो 100 समथिङ, 150, 100 100को वरिपरि गरिदिन्छु भन्ने नै आएको थियो, तर मैले त्यति सस्तो चाहिँ नगरेको, रिस्की लाग्यो, उसै त यसरी फसिसक्यो। अनि त्यही भोलिपल्टै गरेँ मैले इन्सुरेन्स। त्यो म मेरो चिट खाएको दिन। अनि कस्तो दामी प्लेन भएको यार, हेथ्रो एयरपोर्ट यहीँ तल छ नि त, सो सट्टै यहीँदेखि तल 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 आउँदैछ। अनि त्यही भएर मैले तिर्दैछु 171 पाउन्ड। त्यो चाहिँ 10 महिनाको इन्स्टलमेन्ट हुन्छ। सो 10 महिनाको लागि मैले 171 रुपियाँ चाहिँ तिर्नुपर्छ, मेरो खाताबाट अटो काटिन्छ। त्यसको लागि सुरुमा मैले डिपोजिट सिपोजिटको अब म हिसाब गर्छु। अब त्यो भयो भनेपछि तपाईँले बल्ल इन्सुरेन्स गरिसकेर तपाईँको सिबिटी र लाइसेन्स भइसकेपछि तपाईँले बल्ल उ गर्न घरमा साधन ल्याउन पाउनुभयो चलाएर, होइन, लिगल्ली। अनि मजाले चलाएर ल्याउने, घर राख्ने। त्यसपछि आउँछ सेफ्टीमा पैसा लास्टै खर्च हुन्छ। तपाईँको मोबाइल होल्डर चाहियो, ग्लोभ्सहरू चाहियो, रेनकोट चाहियो, लक चाहियो। लक पनि त्यो मैले भनिहालेँ 100 कति पाउन्डको त्यो साङ्लो मात्रै, त्यस्तो त्यस्तो ग्लोभ्स। अनि डेलिभरी गर्नुहुन्छ भने पुरै डेलिभरीको सेट, पछाडि बक्स, अनि हात तताउनेवाला त्यो के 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 हुन्छ, अगाडि फुट कभर हुन्छ, त्यो कुराहरू चाहियो होइन। सो त्यो कुराहरूको खर्च लास्टै धेरै लाग्छ। सो मैले टोटल खर्च कति गरेँ भन्दाखेरि तपाईँहरूलाई पनि ठ्याक्कै म हिसाब भनिदिन्छु। प्रोभिजनल लाइसेन्सको मैले 34 पाउन्ड तिरेँ सुरुमा, सिबिटीको 390 तिरेँ, किनभने मेरो 200 195 फेरि 195 थिएँ फेरि तिरेँ हो नि त मैले, किनभने मेरो जिन्स नलाएर मिस्टेक भएको थियो, त्यो पनि एउटा याद गर्नु होला। त्यसपछि मैले स्कुटरमा हालेँ, कति हालेँ होला, स्कुटरमा हालेँ अब मैले 2000, तर मैले यताउता चाहिँ अलिक बढी भनेको छ, किनभने मैले धेरै त्यो साधनहरूमा भन्दा त्यो साधनसँग रिलेटेड सामानहरू किनेको छ भनेपछि हामीले एकाउन्टमा पर्थ्यो क्या। मेसिनको लागि केही कुराहरू किनेको छ, डेलिभरी तिरेको छ भने त्यो मेसिनमै जोडिन्छ भन्थ्यो, त्यही लगाएको के। अब सबै त्यो ग्लोभ्स ग्लोभ्स यताउता किनेको छ भनेपछि त त्यहीमै जोड्नु, साधनकै लागि किने हो नि त त्यो। सो मैले 2000 चाहिँ साधनमा चोखो क्यास हाले हो होइन। त्यसपछि रोड ट्याक्स तिरे हो मैले 25 पाउन्ड। अनि तपाईँको 3 वर्षभन्दा पुरानो अब मोडेलको साधन हो, मेरो त नयाँ हो, त्यो भर्खर 200-400 चलेको भएर, त्यो नयाँ मोडलकै भएर मैले एमओटी भन्ने तिर्न परेन। त्यो चाहिँ 3 वर्ष पुरानो भयो भने त्यो वायु प्रदूषण के के त्यसको लागि होला सायद, एमओटीको छुट्टै पैसा तिर्नुपर्छ अरे। मैले रोड ट्याक्स चाहिँ तिरेँ, रोड ट्याक्स चाहिँ सबैले तिर्नुपर्छ, त्यो चाहिँ मलाई 25 पाउन्ड पऱ्यो। अनि लक यताउता रेनकोट के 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 गरेर 200 पाउन्ड गएछ, यहाँ लेखिरहेको छु मैले होइन। त्यो किनभने कता कताबाट मगाएँ, के गरेँ, लक सक उ गरेपछि त्यो 200 आसपास मजाले भेट्यो। त्यसपछि इन्सुरेन्सको 171 पर मन्थ, अनि मैले 250 चाहिँ डिपोजिट दिएँ। अनि एजेन्टलाई 100 रुपियाँ चार्ज दिनुपर्छ, जो त्यो एजेन्ट हो नि इन्सुरेन्स गरिदिने, त्यसलाई 100 रुपियाँ चार्ज दिएँ। अनि 250 चाहिँ मैले पहिला डिपोजिट, त्यो चाहिँ उनीहरूले खाने होइन, त्यो कम्पनीले नै डिपोजिट राख्छ। अनि 1 वर्षको हुन्छ, 2 महिना चाहिँ त्यो डिपोजिटबाट काटिन्छ अरे, 10 महिना चाहिँ हामीले तिर्नुपर्छ अरे। सो इयरली तपाईँको त्यो इन्सुरेन्स एज अ टोटल गरेर अहिले म तिर्छु भन्यो भने तपाईँको 3000 आसपास आउँछ हो, 2850, त्यस्तै त्यस्तै 2800, 2600, 2700, 2800 इन्सुरेन्स आउँछ। साधन 2000को किनेको छ, इन्सुरेन्स छ 2800को, अब आफै भन्नु न। अनि मेरो टोटल विथ मन्थली इन्स्टलमेन्ट चाहिँ कति खर्च हुँदो रहेछ भन्दा मैले अहिलेसम्म टोटल खर्च गरेको चाहिँ 3174, त्यो भनेको नेपाली 5,60,000 होइन। यो चाहिँ इन्स्टलमेन्ट मात्रै तिर्दा के, तपाईँको टोटल फुल इन्सुरेन्स पनि जोडेर मैले मेरो साधनको पैसाहरू लगानी मैले जोडेँ भनेपछि 5749 भएको रहेछ के, 5749 पाउन्ड। त्यो भन्नुको मतलब 10 लाख माथि नै हुन्छ, 10 लाख समथिङ समथिङ हुन्छ। मैले साधनमा 10 लाख माथि नै हाले बराबर हो कि, किनभने इन्सुरेन्स त मैले तिर्छु नै। अब इन्सुरेन्सको अहिले एकदम इन्स्ट्यान्ट मैले क्यास फ्लो मेरो भएको भनेको 5,60,000भन्दा माथि मेरो खर्च भयो साधन लिन यताउता इन्सुरेन्स मात्र सेटअप गर्नलाई। सो तपाईँहरूलाई तेलको कुराहरू गरौँ। तेलको कुराहरू भनेको चाहिँ तपाईँहरूले 1.35, 1.4को आसपासमा चाहिँ 1 लिटर तेल पाउनुहुन्छ। त्यो भनेको नेपाली कति रुपियाँ हो, नेपाली कति रुपियाँ हुन्छ, 200, 210-20 रुपियाँ हुन्छ होला। सो त्यसले चाहिँ अब कति माइलेज दिन्छ यताउता मैले भयो भने त्यो पनि टेस्ट गराउँला। अहिले मैले त्यति अनुमान गर्न सकेको छैन कतिको माइलेज दिइरहेको त्यो तेलले, बट मैले बेला बेला सकिन लाग्यो भने त्यही 2-4 पाउन्ड 2-4 पाउन्डको हालिरहेको हुन्छु होइन। ठिकै हो, त्यस्तो तेलमा पैसा गएको जस्तो चाहिँ फिल हुँदो रहेछ। जति यो ट्रेन र बसमा जान्छ नि त्योभन्दा चाहिँ एकदमै पैसा बच्छ। बट महिनामा 171 त इन्सुरेन्सकै तिरिरह यताउता गर्दाखेरि त पैसा त बढी नै जाने हो। यो मूर्खता नै हो। तपाईँ पैसा बचाउन आएको कमाउन आएको मान्छेले यो गर्ने नै होइन। एकदम सोख पुरा गर्छु, फेरि भाइ के धनी खुट्टिन्छौ कामै गर्न गयो भन्न सक्नुहुन्छ होइन, म पनि त्यही गर्न आयो। तर आफ्नो आफ्नो प्लान हुन्छ, अब आफै बुझ्नुहोस्, केही भन्दिनँ म त्यसको बारेमा। मेरो सोच आफ्नो स्टाइलले मैले के गरिरहेको छु, कसरी के गरिरहेको छु म्यानेज, त्यो त आफूलाई थाहा छ होइन, त्यो भन्न पाउनुभयो। तर मलाई चाहिँ एकदम वर्थ it लाग्छ, त्यो मैले गर्न खोजेको कुरो हो। फाइनली तेलको कुरा पनि मैले गरेँ, सर्भिसिङ छोयो कि 40-50 पाउन्ड लिन्छ। अनि मैले सर्भिसिङको भ्लग पनि हाल्छु होला। सर्भिसिङको लागि मैले सामानहरू मगाएको छु। मोबिल पुरै जिरो भइसकेको रहेछ, मैले त्यो पाइप चेक गरेँ। अनि के के एयर फिल्टर यहाँको नयाँ नयाँ कुराहरू हुँदो रहेछ। म घरमै सर्भिसिङ गरेर एउटा भ्लग बनाउँछु होला भोलि कि पर्सि। तेलको कुराहरू भयो र टोटल पैसा सुनिहाल्नुभयो। मैले हालेँ त्यही 5.5 देखि 6 लाख मेरो खर्च भयो। अनि इन्सुरेन्स टोटल गऱ्यो भने चाहिँ 10 लाख माथि नै मेरो खर्च भन्दा नि हुन्छ। तपाईँहरूले पनि त्यति पैसा अब ओहो तपाईँहरूसँग नि अब आउँदा आउँदै 10 लाख म एउटा टु विलरमा हाल्छु, त्यही पनि यस्तो वेदरहरूको रिस्क लिएर मन्थली मैले ट्रेन र बस चढ्दा समेत पनि घाटा के अरे मलाई उतै फाइदा छ साधन भन्दा भने किन लिनुहुन्छ साधन? म जस्तो मूर्खता चाहिँ नगर्नुहोस्। म चाहिँ भ्लग स्लग घुमघाम समर आउँदैछ, ब्याकअपको लागि राखिरह मन लाएर त्यति भन्छु म। अँध्यारो अँध्यारो भयो। यो दिदी त म आउँदा पनि भुइँमा बस्नु भएको थियो, अहिलेसम्म कि बेहोस हुनुभयो। ओ दिदी जाम भनिदिने हो क्या, भन्नाले उठाउनलाई भन्दाखेरि तिमीहरूको नियत। ल मेरो प्रोसेस सुन्नुभयो के कस्तो लाग्यो, अब त्यही गरे हो मैले, यति लाग्यो उति लाग्यो प्रोसेस प्रोभिजनलदेखि तपाईँ घरमा साधन ल्याएर तिर्दासम्म तेल सर्भिसिङ सबै भने, फुल प्रोसेस भने। मन लाग्छ किन्नुहोस्, मन नलागे ट्रेनमा जानुहोस्, काम गर्नुहोस्, पैसा जोड्नुहोस्। अनि मस्त मूर्खता नगर्नुहोस्। घरि काम छड्या छ, घरि स्कुटी किनेर पैसा फाल्या, घरि कहाँ फाइन तिर्या, यो भाइ त भन्नु होला। फेरि एउटाले कसले कमेन्ट हान्दै थियो, यो त युट्युबै हो, यसलाई त के अरे कन्टेन्ट चाहिन्छ भन्थ्यो। ए म जानी जानी 6 पोइन्ट लिएर 300 पाउन्ड तिरेर कन्टेन्ट, त्योभन्दा त म भिडियो बनाउनु नि, फाइदा त त्यहाँ छ। तर यस्तो यस्तो हुन्छ, कसैलाई ढिलो चाँडो होला, एक दुईजना के अरे पछि थाहा पाउलान् गर्दा गर्दै। तर अब मैले झ्याप्प थाहा पाएँ, झ्याप्प भोगेँ, तपाईँहरूलाई भनिरहेको छु भोगेको कुराहरू। अब मेरो लाइफमा जे चलिरहेको त्यही भनिरहेको छु, बनाएर होइन। फेरि भर्खर साधनको त स्क्रिप्ट हेरेर भन्यौ त भन्नु होला, त्यो चाहिँ नछुटोस् भनेर हो। सक्काम चिसो चिसो हुन थाल्यो अहिले त, घाम यो बोल्दा घाम थियो, अहिले त घाम पनि सक्यो। ल आजलाई यहीँ सकाइदिउँ साथीहरू भिडियो, भोलि फेरि भिडियो आउँछ, त्यति बेलासम्मलाई माया गर्नु होला। तपाईँहरूको रात दिन सबै राम्रो होस्। Good night, love you, love my scooter, love you. चिसो भयो।